भजनसङ्ग्रह 78। शीर्षक: आफ्नो प्रजालाई परमेश्वरले अगुवाई गर्नुभएको। आसाफको मस्किल। हे मेरा प्रजा, मेरा शिक्षातिर कान लगाऊ, मेरो मुखका वचनमाथि ध्यान देऊ। म मेरो मुख दृष्टान्तमा खोल्नेछु, प्राचीनका भेदका कुराहरू सुनाउनेछु। ती जुन कुराहरू हामीले सुनेका र जानेका छौँ र जुन कुरा हाम्रा पिता पुर्खाहरूले हामीलाई भनेका छन्, हामी यी कुराहरू तिनीहरूका छोराछोरीहरूबाट लुकाएर राख्ने छैनौँ, तर आउने पुस्तालाई परमप्रभुका महिमामय कार्यहरू र उहाँको सामर्थ्य अनि उहाँले गर्नुभएका आश्चर्यपूर्ण कामहरूको वर्णन गर्नेछौँ। उहाँले याकूबको निम्ति कानुनहरू कायम राख्नुभयो र इजरायलमा एउटा व्यवस्था स्थापना गर्नुभयो। आफ्ना सन्तानहरूलाई यी कुरा सिकाउन् भनेर उहाँले हाम्रा पिता पुर्खाहरूलाई हुकुम दिनुभयो कि आउँदो पुस्ताले यी कुरा जानुन् र अझ नजन्मेका शिशुहरूले पनि यी कुरा जानुन् र तिनीहरूले आफ्ना सन्तानलाई पनि यी कुरा भनुन्। यसरी तिनीहरूले परमेश्वरमा भरोसा राख्ने थिए र उहाँका कार्यहरू बिर्सने थिएनन्, तर उहाँका आज्ञाहरू पालन गर्ने थिए। तिनीहरू आफ्ना पिता पुर्खा झैँ हठी र विद्रोही पुस्ता नहुन्, जसका हृदयहरू परमेश्वरतर्फ वफादार थिएनन् र जसका आत्मा परमेश्वरतर्फ विश्वस्त थिएनन्। एफ्राइमका मानिसहरू धनुले सुसज्जित थिए, तर लडाईँको दिनमा तिनीहरूले पिठ्यौँ फर्काए। तिनीहरूले परमेश्वरको करार पालन गरेनन् र उहाँको व्यवस्थामा चल्न इन्कार गरे। तिनीहरूले उहाँका कामहरूलाई बिर्से, ती आश्चर्य कामहरू जुन उहाँले तिनीहरूलाई देखाउनु भएको थियो। तिनीहरूका पिता पुर्खाका नजरको सामुन्ने उहाँले मिश्र देशमा र सोअनको मैदानमा अचम्म अचम्मका कामहरू गर्नुभयो। उहाँले समुद्रलाई दुई भाग गर्नुभयो र तिनीहरूलाई बीचबाट पारी डोर्याउनुभयो र उहाँले पानीलाई पर्खाल झैँ खडा गरिदिनुभयो। दिउँसो उहाँले तिनीहरूलाई बादलले र रातभरि अग्निको प्रकाशले अगुवाई गर्नुभयो। उहाँले उजाड स्थानमा चट्टानहरूलाई दुई भाग पार्नुभयो र सागरलाई झैँ प्रशस्त पानी पिउन दिनुभयो। उहाँले चट्टानबाट पानीको धारा निकाल्नुभयो र पानी नदी झैँ बगाउनुभयो। तर मरुभूमिमा तिनीहरू सर्वोच्च प्रभुको विरुद्धमा विद्रोही भई उहाँको विरुद्धमा पाप गरी नै रहे। आफ्नो इच्छा बमोजिम खानेकुरा मागेर तिनीहरूले जानी जानी परमेश्वरको परीक्षा गरे। तिनीहरूले परमेश्वरको विरुद्धमा यस्तो वचन बोले, के परमेश्वरले उजाड भूमिमा खानेकुरा दिन सक्नुहुन्छ र? जब उहाँले चट्टानलाई हिर्काउनुभयो तब पानी फुटी निस्क्यो र खोलाहरू प्रशस्त भई बगे। तर के उहाँले हामीलाई भोजन पनि दिन सक्नुहुन्छ र? के उहाँले आफ्ना मानिसहरूका निम्ति मासु जुटाउन सक्नुहुन्छ र? जब परमप्रभुले तिनीहरूका कुरा सुन्नुभयो तब उहाँ साह्रै क्रोधित हुनुभयो र याकूबको विरुद्धमा उहाँको आगो सल्क्यो र इजरायलको विरुद्धमा उहाँको क्रोध दन्क्यो, किनभने तिनीहरूले परमेश्वरमा विश्वास गरेनन् र उहाँको उद्धारमा भरोसा राखेनन्। तापनि उहाँले माथि आकाशलाई हुकुम दिनुभयो र स्वर्गका ढोकाहरू खोलिदिनुभयो। उहाँले मानिसहरूका निम्ति खानालाई मन्ना वर्षाउनुभयो, तिनीहरूलाई स्वर्गको अन्न दिनुभयो। मानिसहरूले स्वर्गदूतहरूको रोटी खाए, परमेश्वरले तिनीहरूलाई मनग्गे खानेकुरा दिनुभयो। उहाँले आकाशमा पूर्वीय बतास छोड्नुभयो र उहाँले आफ्नै शक्तिले दक्षिणी बतास चलाउनुभयो। उहाँले धुलोको कण सरह मासु वर्षाउनुभयो, उड्ने पंक्षीहरू समुद्री तटको बालुवा झैँ वर्षाउनुभयो। उहाँले तिनीहरूको छाउनीभित्र ती पंक्षीहरू तिनीहरूका पालको चारैतिर आउन लगाउनुभयो। तिनीहरूले खाएर तिनीहरू तृप्त भए, किनकि उहाँले तिनीहरूलाई तिनीहरूको इच्छा बमोजिम दिनुभएको थियो। तर तिनीहरूको तृष्णा मेटिएन अघि तिनीहरूको तर तिनीहरूको तृष्णा मेटिन अघि तिनीहरूले खाएका मासु तिनीहरूका मुखैमा हुँदा तिनीहरूका परमेश्वरको क्रोध दन्की उठ्यो र तिनीहरूमध्येका बलवानहरूलाई उहाँले मार्नुभयो, इजरायलका युवकहरूलाई निमिट्यान्न बनाइदिनुभयो। यति हुँदा पनि तिनीहरूले पाप गरी नै रहे। उहाँका आश्चर्यकर्म हुँदाहुँदै पनि तिनीहरूले विश्वास गरेनन्। यसकारण उहाँले तिनीहरूका दिन व्यर्थतामा र तिनीहरूका सर्वस्वहरू चाहिँ आतङ्कमा लोप गराइदिनु भयो। जब परमेश्वरले तिनीहरूलाई मार्नुभयो, तिनीहरूले उहाँको खोजी गरे। तिनीहरू फेरि यत्नसाथ उहाँतिर फर्के। तिनीहरूलाई याद भयो कि परमेश्वर तिनीहरूको चट्टान र परमेश्वर सर्वोच्च तिनीहरूका उद्धार गर्ने हुनुहुँदो रहेछ। तर त्यसपछि तिनीहरूले ओठले मात्र उहाँको खुसामत गरे र आफ्ना जिब्रोले तिनीहरूको उहाँसित झुट बोले। तिनीहरूका हृदय उहाँप्रति इमान्दार थिएनन्, उहाँको करारप्रति तिनीहरू विश्वस्त रहेनन्। तापनि उहाँ चाहिँ दयालु हुनुभएकोले उहाँले तिनीहरूका अपराध क्षमा गर्नुभयो र तिनीहरूलाई नष्ट पार्नु भएन। बारम्बार उहाँले आफ्नो क्रोध रोक्नुभयो र उहाँले आफ्नो सम्पूर्ण क्रोध उत्तेजित पार्नु भएन। उहाँले यही सम्झनुभयो कि तिनीहरू त शरीर मात्र हुन् जो सास जस्तो निस्कन्छन् र फर्किआउँदैनन्। कतिपल्ट तिनीहरू मरुभूमिमा उहाँको विरुद्ध विद्रोही भए र उजाड स्थानमा उहाँलाई दुखी तुल्याए। तिनीहरूले घरिघरि उहाँको परीक्षा गरे र इजरायलका परम पवित्रलाई क्रुद्ध तुल्याए। तिनीहरूले उहाँको शक्तिशाली स्मरण गरेनन्, त्यस दिनको पनि सम्झना गरेनन् जुन दिन उहाँले मोल तिरेर तिनीहरूलाई तिनका अत्याचारीहरूबाट छुटकारा दिनुभयो, जुन दिन उहाँले मिश्र देशमा आफ्ना चिन्ह देखाउनुभयो र सोअनको मैदानमा आश्चर्य कर्महरू गर्नुभयो। उहाँले तिनीहरूका नदीहरू रगतमा परिणत गरिदिनु भयो र तिनीहरूले नदीको पानी पिउन सकेनन्। उहाँले तिनीहरूका बीचमा झिँगाहरू पठाउनुभयो जसले तिनीहरूलाई टोकेर भ्यागुताहरू जसले तिनीहरूलाई उजाड पारे। उहाँले तिनीहरूका फसल फटेङ्ग्राहरूलाई दिनुभयो र तिनीहरूका परिश्रमको फल सलहलाई। उहाँले तिनीहरूका अङ्गुरका बोटहरू असिनाले र तिनीहरूका अन्जीरका बोटहरू तुसाएर नष्ट पारिदिनुभयो। उहाँले तिनीहरूका गाईबस्तुको बथानलाई असिनाले र तिनीहरूका भेडा बाख्राको बथानलाई बिजुलीले प्रहार गर्नुभयो। उहाँले तिनीहरूलाई आफ्नो प्रचण्ड क्रोध, कोप, रिस र शत्रुता अर्थात् विनाशकारी दूतहरूको एक दल पठाउनुभयो। उहाँले आफ्नो क्रोधको एउटा मार्ग तयार गर्नुभयो र तिनीहरूलाई मृत्युबाट बचाउन भएन र तिनीहरूका प्राण महामारीलाई सुम्पनुभयो। उहाँले मिश्र देशका सबै ज्येष्ठ सन्तानलाई हामका पालमा जवानीको पहिलो फललाई मार्नुभयो। तर उहाँले आफ्ना मानिसहरूलाई भेडाहरूलाई चाहिँ बाहिर निकाली ल्याउनु भयो र उहाँले तिनीहरूलाई भेडाको बगाललाई चाहिँ उजाड स्थानको बीचबाट अगुवाई गर्नुभयो। उहाँले तिनीहरूलाई सुरक्षा साथ डोर्याउनु भयो, यसै तिनीहरू डराएनन्। तर तिनीहरूका शत्रुहरूलाई चाहिँ समुद्रले निल्यो। यसै परमेश्वरले तिनीहरूलाई आफ्नो पवित्र भूमिको साँधमा ल्याउनुभयो, त्यही पहाडी देशमा जो उहाँले आफ्नो दाहिने बाहुलीले जित्नुभएको थियो। उहाँले जातिहरूलाई तिनीहरूका सामु लखेटिदिनु भयो अनि उनीहरूका जमिन भाग भाग गरी प्रत्येक सम्पत्ति चाहिँ इजरायलीहरूलाई दिनुभयो र कुल कुललाई उनीहरूका पालमा बसाउनुभयो। तर तिनीहरूले परमेश्वरको परीक्षा गरे र सर्वोच्चको विरुद्धमा बागी भए र उहाँका कानुनहरू पालन गरेनन्। तिनीहरू आफ्ना पुर्खाहरू चाहिँ बेवफादार र विश्वासघाती बनेर भर पर्न नसकिने बिग्रेको धनुझैँ भए। तिनीहरूले डाँडाहरूका थानहरूमा वेदी स्थापित गरी उहाँलाई क्रोधित तुल्याए र तिनीहरूले आफ्ना मूर्तिहरूले उहाँलाई ईर्ष्यालु बनाए। जब परमेश्वरले यो सुन्नुभयो तब उहाँ अत्यन्त क्रोधित हुनुभयो र इजरायलीहरूलाई पूर्ण रूपले इन्कार गर्नुभयो। उहाँले सिलोमा भएको पवित्र वासस्थान त्याग्नुभयो, त्यो पाल जो उहाँले मानिसहरूका बीचमा राख्नुभएको थियो। उहाँले आफ्नो शक्तिको सन्दुक शत्रुहरूका हातमा पठाइदिनु भयो, आफ्नो गौरव शत्रुहरूका हातमा जान दिनुभयो। उहाँले आफ्नो प्रजा तरवारलाई सुम्पनुभयो र आफ्नो उत्तराधिकारका मानिसहरूसँग औधी रिसाउनुभयो। आगोले तिनीहरूका जवानहरू भस्म पारिए र तिनीहरूका कन्याहरूका निम्ति विवाहको गीत भएन। तिनीहरूका पुजारीहरू तरवारले काटिए र तिनीहरूका विधवाहरूले शोक मनाउन सकेनन्। तब परमप्रभु निन्दाबाट बिउजेझैँ बिउजनुभयो, मदको उन्मादबाट बिउजेको मानिस झैँ। उहाँले आफ्ना विरोधीहरूलाई तितरबितर पार्नुभयो। उहाँले तिनीहरूलाई सदाको निम्ति शर्ममा पार्नुभयो। तब उहाँले योसेफका सन्तानलाई त्याग्नुभयो। उहाँले एफ्राइमको कुललाई छान्नु भएन, तर उहाँले यहूदाको कुललाई चुन्नुभयो, सियोन पर्वतलाई जसलाई उहाँले प्रेम गर्नुभयो। उहाँले आफ्नो पवित्र स्थान उच्च स्वर्ग चाहिँ बनाउनु भयो र पृथ्वी जस्तै जो उहाँले सदाको लागि स्थापित गर्नुभएको छ। उहाँले आफ्ना दास दाउदलाई चुन्नुभयो र तिनीहरूलाई भेडाको गोठबाट लिनुभयो। भेडाहरूको रखवाली गर्ने कोमबाट उहाँले दाउदलाई याकुबबाट याकुबका सन्तान र आफ्नो उत्तराधिकार इजरायलको गोठालो हुनलाई तुल्याउनुभयो। दाऊदले हृदयको इमान्दारी साथ तिनीहरूलाई चराए अनि निपुण हातले तिनीहरूको नेतृत्व गरे। आमीन।